Everyone, welcome back to my YouTube channel. After long time I am back. So आज चाहिँ म रहेको छ मेरो छुट्टीको दिन अनि मैले चाहिँ भ्लग नहालेको एकदमै टाइम भइसक्यो क्या, टाइमहरू नमिलेको कारणले सदाको झैँ भनौँ होइन, किचनबाट नै सुरु गरेको छु। मैले अन्डा बोइल गरेको छु है, हल्का ब्रेकफास्ट गर्ने भनेर। त्यसपछि चाहिँ मैले आज लन्चमा बनाउन लागेको छु चिकन करी, किनभने छुट्टीमा चाहिँ चिकनै खाने मन लाग्छ क्या अरू भए त। सो म हजुरहरूलाई टुर गराउँदैछु हाम्रो किचन, नयाँ किचन है। मैले लास्ट टाइम 3 मन्थ 2 मन्थ कति भयो मैले हालेको भिडियो, त्यसपछि हालेको थिइनँ क्या, रुम चेन्ज गरेको, त्यसपछि मैले हालेको थिइनँ। सो आज हजुरहरूलाई छोटो मिठो होइन भ्लग भनौँ हजुरहरूसँग सेयर गरेको छु है। आज चाहिँ मैले चिकन बनाउन लागेको छु, त्यही चिकन चाहिँ मैले कसरी बनाउँछु भनेर हजुरहरूलाई देखाइरहेको छु होइन। हजुरहरूले चाहिँ कसरी बनाउनुहुन्छ, कस्तो रेसिपीमा प्लिज भन्नुहोस्। अनि यो चाहिँ मेरो आफ्नै रेसिपी। अन्डा चाहिँ त बोइल भइसकेको थियो, त्यसपछि अन्डा पनि मैले चाहिँ बोइल गरेको खाएर पनि, अनि त्यसपछि अर्को चाहिँ मैले यता होइन के अरे अब चिकन बनाउनुको लागि तयारी गर्दै थियो। अनि यसमा चाहिँ मैले तेल हालिदिइसकेँ फर्स्टमा चाहिँ। अनि तेल हालिसकेपछि चाहिँ मैले चाहिँ होइन अब त्यसलाई गरम उता गर्नु पऱ्यो। गरम भएपछि चाहिँ मसँग जे छ त्यसमै बनाउनु लागेको थियो, जिराहरू होइन, अनि ल्वाङ सुकमेलहरू चाहिँ मैले त्यसमा फर्स्टमा हालिदिएँ। हजुरहरूले देख्न सक्नुहुन्छ, हजुरहरूले कसरी बनाउनुहुन्छ भन्नुहोस्। त्यसपछि मैले मेथी पनि हालेँ, मसँग जे जे थियो त्यही त्यही हालेर चाहिँ मैले बनाएँ कि। अनि यो चाहिँ सबै भइसकेपछि चाहिँ मैले चिकन हाल्न गएँ। अनि चिकन हाल्दा चाहिँ मिस्टेक भयो क्या, यसमा पानी रहेछ नि त, यति धेरै उछिटेको थियो नि के भन्नु छ र। सो अनि मैले चाहिँ चिकन हालेँ, एकदमै डराइ डराइ हालेको क्या मैले चिकन। त्यसमा चाहिँ पानी मैले चाहिँ धोएको थियो नि त, त्यही भएर चाहिँ यस्तो भएको, पानी बसेको रहेछ, त्यही भएर यस्तो भइरहेको थियो क्या। अनि मैले चाहिँ चिकन हालिदिएँ। अनि यसलाई चाहिँ मजाले फ्राई गर्नु पऱ्यो नि त फर्स्टमा होइन। अनि यसलाई अब पानी त सुक्नु पऱ्यो अब यसलाई, त्यही भएर मैले चाहिँ यसको लागि चाहिँ मजाले पानीमा होइन सुक्ने गरेर चाहिँ फ्राई गरिसकेपछि चाहिँ मैले चाहिँ हेर्नु त कलर पनि आएको थियो। त्यसपछि मैले चाहिँ बेसार हालिदिएको। अनि बेसार हालिसकेपछि चाहिँ यसलाई मैले मिक्स गरेँ। हजुरले देख्न सक्नुहुन्छ कस्तो राम्रो भएको थियो क्या यो चाहिँ, एकदमै मिठो राम्रो लागेको थियो मलाई होइन। अनि त्यसपछि मैले चाहिँ अनि यसलाई मजाले अझै पनि मैले चाहिँ अनि फ्राई गरेँ। अनि यसलाई मजाले फ्राई भइसकेपछि चाहिँ मैले चाहिँ अब यसमा हाल्न लागेको छु प्याज र टमाटर्स है। यहाँ चाहिँ होइन मोबाइल चलाउने मान्छे नभएर चाहिँ म एक्लैले एक हातले मोबाइल चलाउने एक हातले हाल्ने गरेर बनाइरहेको थियो। मैले चाहिँ लङ टाइम पछि चाहिँ अहिले चाहिँ यसो भिडियो बनाऊँ भनेर चाहिँ मैले गरेको, टाइम मिलिरहेको थिएन नि त। अब यसलाई चाहिँ म फ्राई गर्न गइरहेको छु, मजाले यसलाई पकाउँछु होइन। त्यसपछि चाहिँ म अरू मसलाहरू हाल्नेछु, मसँग जे छ त्यही हालेर चाहिँ म बनाउनु गइरहेको छु छुट्टीको लागि। छुट्टीमा होइन अब यसै के खाऊँ भनेर स्पेसल होइन। अनि मैले यहाँ चाहिँ सबै मसलाहरू हालिसकेको छु क्या, नुन बेसारदेखि होइन खोर्सानीको धुलोहरू सबै हालेर मिक्स गरेर दिन सक्नुहुन्छ। यो चाहिँ मजाले पाकिसक्यो भन्दा नि मैले यसलाई चाहिँ होइन मसलाहरू मिक्स गरिसकेको छु, अदुवा लसुनहरू पेस्ट हालेर। अब यसलाई चाहिँ अब मैले मजाले पकाउने छु। फर्स्टमा यसलाई पानीहरू नहालिकन यसलाई मजाले फ्राई गर्छु। अनि त्यसपछि चाहिँ मैले नि यो प्याजको हुन्छ नि हरियो प्याज, त्यो लिएर आएको थिएँ, अनि त्यो माथिबाट हालिदिएँ। हेर्न सक्नुहुन्छ लुक लुक कस्तो देखेको छ, वाउ। अनि टेस्ट पनि कस्तो राम्रो आइरहेको थियो क्या यसको, एकदमै बास्ना है आइरहेको थियो। मलाई चाहिँ यस्तो भनौँ न एकदमै त्यो बास्ना हुन्छ नि चिकनहरू बनाएको कस्तो राम्रो लाग्छ क्या। अनि यो चाहिँ मैले मजाले पकाएँ पकाएँ पकाएँ। अनि यो चाहिँ यस्तो भइसकेको थियो, त्यही भएर चाहिँ मैले चाहिँ अनि अझै मजाले पकाएर चाहिँ मैले पानी हालेँ र आफूलाई जति चाहिन्छ त्यति नै पानी हालेर चाहिँ मैले यसलाई उम्लिन दिएँ। अनि उम्लिसकेपछि चाहिँ मैले होइन देख्न सक्नुहुन्छ मजाले उमालिसकेपछि चाहिँ त्यहाँबाट मैले माथिबाट चाहिँ धनियाँ हाल्न लागेको छु। यो चाहिँ पाकिसकेको छ फाइनली, त्यही भएर चाहिँ मैले चाहिँ यसमा चाहिँ अब अझै मजाले पकाएर चाहिँ मैले यसमाथिबाट चाहिँ धनियाँ हालिदिएँ। अनि यो चाहिँ हाम्रो रेडी भइसकेको छ। I hope हजुरहरूलाई मेरो।